सिक्टा सिँचाइ आयाेजना केवल बाँकेको विकास परियोजना होइन, यो नेपालको कृषि भविष्यसँग गाँसिएको राष्ट्रिय सपना हो। राप्ती नदीको अगैयास्थित विशाल ब्यारेजबाट बाँकेको सुक्खा भूमिमा हरियाली ल्याउने उद्देश्य बोकेको यो आयोजना हजारौं किसानको आशा, श्रम र भविष्यको प्रतीक बनेको छ। तर विडम्बना, जुन आयोजना सन् 1975मा अवधारणाको रूपमा जन्मेको थियो, त्यो आज 5 दशक नजिक पुग्दा पनि पूर्णता पाउन सङ्घर्षरत छ। समयसँगै सरकार फेरिए, मन्त्री फेरिए, गुरु योजना फेरिए, लागत फेरियो, तर किसानको खेतमा पुग्नुपर्ने पानी अझै पनि प्रतीक्षामै छ। सिक्टा आयोजनाको इतिहास हेर्दा नेपालको विकास संरचनाको यथार्थ स्पष्ट देखिन्छ। प्रारम्भिक अध्ययन संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP र एसियाली विकास बैङ्क ADBको सहयोगमा जर्मन परामर्शदाता कम्पनी मार्फत गरिएको थियो। त्यसबेला नै आयोजना प्राविधिक र आर्थिक दृष्टिले सम्भाव्य ठहरिएको थियो। पछि युरोपियन युनियन EUले विस्तृत सम्भाव्यता अध्ययन गर्यो। Saudi Fund for Development SFD, Kuwait Fund for Arab Economic Development तथा ओपेक फन्ड जस्ता अन्तर्राष्ट्रिय दात्री निकायहरूले समेत आर्थिक सहयोग गर्न रुचि देखाएका थिए। करिब 10 करोड अमेरिकी डलर बराबरको सहयोग बाँडफाँडसम्मको अवस्था बनेको थियो। तर राजनीतिक अस्थिरता, कूटनीतिक जटिलता र राज्य संयन्त्रको कमजोरीका कारण ती सहयोगहरू कार्यान्वयनमा रूपान्तरण हुन सकेनन्। विकासको अवसर फेरि एकपटक नेपालको राजनीतिक अस्थिरताले गुमायो। भारतसँग आवश्यक सहमति नजुट्दा एसियाली विकास बैङ्क पछि हट्नु, दात्री निकायहरू अन्तिम समयमा निरुत्साहित हुनु अनि अन्ततः नेपाल सरकारले आफ्नै स्रोतबाट आयोजना अघि बढाउनु पर्ने बाध्यता हुनु, यी सबै घटनाले हाम्रो राज्य संयन्त्रको कमजोर योजना व्यवस्थापन र कूटनैतिक असक्षमताको चित्र कोर्दछन्। यदि त्यति बेला अन्तर्राष्ट्रिय सहयोगलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिएको भए सम्भवतः सिक्टा आज दक्षिण एसियाकै नमुना सिँचाइ परियोजना बन्न सक्थ्यो। तर आयोजना ढिलिनुको दोष केवल दात्री निकाय गुमाउनमा मात्र सीमित छैन। सबैभन्दा ठूलो समस्या राजनीतिक हस्तक्षेप, प्रशासनिक सुस्तता र संस्थागत भ्रष्टाचार हो। आयोजना 7 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर आज लागत 7 अर्ब 45 करोडबाट बढेर 52 अर्ब 64 करोड पुगेको छ। यो वृद्धि केवल महँगीको परिणाम होइन, यो ढिलासुस्ती, कमजोर अनुगमन, गलत ठेक्का व्यवस्थापन र उत्तरदायित्वहीन शासन व्यवस्थाको प्रतिफल हो। निर्माण प्रक्रियामा देखिएका कमजोरीहरूले झन गम्भीर प्रश्न उठाएका छन्। पश्चिमका मूल नहरहरूका केही संरचना भत्किनु, पानी परीक्षणकै क्रममा चुहावट देखिनु, निर्माण सामग्रीको गुणस्तरमाथि प्रश्न उठ्नु, यी सबैले अरबौं खर्चिएको आयोजना कति कमजोर नियत र निगरानीमा चलिरहेको छ भन्ने देखाउँछ। विकासका नाममा बजेट सक्ने तर गुणस्तर सुनिश्चित नगर्ने संस्कारले राष्ट्रिय योजनाहरूलाई जनताको विश्वास गुमाउने माध्यम बनाएको छ। यति ठूलो आयोजना कार्यान्वयनमा स्थानीय समुदायको पीडा पनि कम छैन। कतिपय किसानले आफ्नो जमिन गुमाए, कतिपयले उचित मुआब्जा पाएनन्। निर्माण ढिलाइले गर्दा प्रभावित क्षेत्रका जनताले वर्षौं धुलो, असुविधा र अनिश्चितता भोगिरहेका छन्। विकासको नाममा जनता पीडित हुने तर लाभ समयमै नपुग्ने अवस्था आफैमा विडम्बना हो। तर यी सबै समस्याबीच सिक्टा आयोजनाको महत्त्व असाधारण छ। आयोजनाबाट बाँके जिल्लाका 17,000 भन्दा बढी घरधुरीका करिब 4 लाख कृषक प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ। 42,766 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा पुग्नु भनेको बाँकेको कृषि संरचना नै बदलिनु हो। बाली सघनता 168%बाट 242% पुर्याउने लक्ष्यले कृषि उत्पादनमा ठूलो क्रान्तिको सङ्केत गर्छ। धान, गहुँ, दलहन, तेलहन र तरकारी उत्पादन वृद्धि हुनुका साथै कृषकको आयस्तर उकासिने सम्भावना छ। युवा विदेशिनुको सट्टा कृषि उद्यमतर्फ आकर्षित हुन सक्छन्। खाद्य सुरक्षामा आत्मनिर्भरता बढ्न सक्छ। बाँकेलाई नेपालको कृषि भण्डार बनाउने क्षमता सिक्टा सिँचाइ आयोजनासँग छ। तर सपना सम्भावनाले मात्र पुरा हुँदैन, त्यसका लागि इमान्दार कार्यान्वयन आवश्यक हुन्छ। दुर्भाग्यवश नेपालमा ठूला आयोजनाहरू प्राय राजनैतिक भाषणका विषय बन्छन्, राष्ट्रिय जिम्मेवारीका होइनन्। मेलम्ची हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग र सिक्टा सिँचाइ आयाेजना सबैले एउटै रोग भोगिरहेका छन्: ढिलासुस्ती, भ्रष्टाचार, कमिसन।